स्थानीय सरकार बनेपछि गाउँमा काम गर्ने तौर तरिका कति फेरिएको छ भन्ने कुरा रामेछापको धोबीडाँडा स्थित लिखु तामाकोशी गाउँपालिका केन्द्रको चहल पहल हेर्दा स्पष्ट हुन्छ। हरेक साना ठुला सरकारी कामका लागि सदरमुकाम धाउने सेवाग्राही अहिले नजिकैको वडा कार्यालय वा टाढामा गाउँपालिका केन्द्रसम्म आइपुग्दा सरकार भेटिन्छ। यहीँ सबै काम बन्छ। आफूले चिनेका अनि मत दिएर चुनेका प्रतिनिधिसँग धक फुकाएर आफ्नो कुरा राख्न पाइने भएपछि के चाहियो र? यो कुरा रामेछापको लिखु तामाकोशी गाउँपालिका केन्द्र धोबीडाँडा आइपुग्दा झन स्पष्ट देखियो।
तपाईँले गरेको काम हो?
हजुर।
तपाईँ त्यहाँको कोषाध्यक्ष?
होइन, अध्यक्ष।
अध्यक्ष नै हो?
हजुर।
के नाम तपाईँको?
बिन्दा मगर।
पहिला गाउँ सञ्चालनको जिम्मेवारी सचिवमा रहन्थ्यो। त्यो अवस्थामा अब सचिवहरूको विभिन्न परिवेशको कारणले गर्दाखेरि जिल्ला बस्नुपर्ने अवस्था थियो। जिल्ला बस्थे, काम गराइको तौर तरिकामा अलिकति शास्ति भोग्नु परेको अवस्था थियो। अहिले अब गाउँमै त्यो सुविधाहरू पाएका छन्।
जस्तै विकास निर्माणका लागि पहिला चाहिँ अब काठमाडौँ जानु पर्थ्यो अथवा चाहिँ नि सदरमुकाम, जिल्लाको सदरमुकाममा जानु पर्थ्यो भने त्यो बेलाको तुलनामा अहिले चाहिँ तपाईँको स्थानीय स्तरबाटै अथवा गाउँपालिकाबाटै स्रोतहरू उपलब्ध हुने भएकोले गर्दाखेरि सजिलो छ। अन्य विषयमा चाहिँ अब बिस्तारै अब ऐन नियम कानुन बनाएर सबै कुराहरू चाहिँ यहीँबाट चाहिँ उपलब्ध गराउँदै विस्तार गर्दै लगिराखेकै छ। पनि गर्न सकिन्छ। 6 लाख रुपियाँ रहेछ यसमा।
त्यो हाम्रो भोसोमै घर मात्रै गरेर बसिरहेको छ त्यहाँ।
संविधान अनुसार बनेका तीन तहको सरकारमध्ये गाउँपालिका जनताको सबैभन्दा नजिकको सरकार हो, जसले आफै विधि निर्धारण गर्छ, जनताको आवश्यकता पहिचान गर्छ, त्यसै अनुसार योजना बनाएर कार्यान्वयन गर्छ। विगत लामो समय झन्डै 20 वर्ष जनप्रतिनिधिविहीन बनेका गाउँघरले हरेक वडामा कार्यकारी अधिकार सहितको सरकार पाएको छ, जसले जनताको हरेक साना ठुला समस्याका बारेमा छलफल गरेर समाधान निकाल्छन्।
10 लाख पनि खोइ त्यो मान्छेले त्यो माटो त कमिलाले जस्तो माटो बोकेर त गाह्रो छ, तपाईँको सकिँदैन नि त।
म पनि स्थानीय तहको एउटा सानै भए पनि एउटा सरकार प्रमुख नै हो। अहिलेको दिएको संविधानले दिएको एक क्वाल पाइपको लागि पनि फेरि पहिला जस्तै जनताले रुनु पऱ्यो भने त्यसको अर्थ के भयो? हामी स्थानीय सरकार भनेर चाहिँ भन्ने अनि एक क्वाल पाइप दिने फेरि माथि जानु पऱ्यो भने त्यसको अर्थै भएन। मेरो कार्यकालभरि मैले जनतामा हिजो बोलेका अभिमतका कुराहरू, हिजो गरेका प्रतिबद्ध कुराहरू म चुक्दिनँ।
लिखु तामाकोशी गाउँपालिका रामेछापका 8वटा स्थानीय तहमध्येको एक हो। भौगोलिक रूपमा अधिकांश भूभाग विकट रहेको यो गाउँपालिकाको पूर्वमा लिखुकोशी र पश्चिममा तामाकोशी बग्दछन्। यिनै जलसम्पदाबाट प्रेरित भएर नै यो गाउँपालिकाको नामाकरण गरिएको हो।
लिखु तामाकोशी नामैले पनि तपाईँले बुझ्न सक्नुहुन्छ, एकातिर लिखु छ, एकातिर तामाकोशी छ। यस्तो दुवैपट्टि चाहिँ दुईटा नदी भएको पालिका चाहिँ कमै छ हामी कहाँ। एउटा चाहिँ खाँडदेवीमा त्यस्तो देख्छु, दुवैपट्टि दुईटा नदीले भेटेको, सुनकोशी र तामाकोशी। यसमा लिखु र तामाकोशीले भेटेको ठाउँ छ।
साबिकका 6वटा गाउँ विकास समितिहरू दुरागाउँ, सैंपू, बिजुलीकोट, नागदह, तिलपुङ र खिम्तीलाई समेटेर 7वटा वडा भएको नयाँ संरचना तयार पारिएको हो। जिल्लाको मध्य भागमा अवस्थित लिखु तामाकोशी गाउँपालिकाको उत्तरमा रामेछापकै गोकुलगङ्गा र उमाकुण्ड गाउँपालिका छिमेकी हुन् भने दक्षिणमा रामेछाप नगरपालिका र दक्षिण पश्चिममा मन्थली नगरपालिकासँग सीमा जोडिएको छ। पूर्वतर्फको लामो भूखण्ड छिमेकी जिल्ला ओखलढुङ्गालाई लिखुकोशीले जोडेको छ भने पश्चिमोत्तरतर्फको सानो भूभाग चाहिँ दोलखा जिल्लासँग जोडिएको छ। दिनको उज्यालोमा यति सुन्दर देखिने लिखु तामाकोशीका अधिकांश वडाहरू साँझ परेपछि अन्धकारमा परिणत हुन्थ्यो। गाउँपालिका सरकार बनेपछि स्थानीय आवश्यकताका आधारमा विकास निर्माणका प्राथमिकताहरू तय गर्दा सूचीको पहिलो नम्बरमा बिजुली बत्ती पर्यो।
दुईटा वार्ड तिलपुङको नि केही भूभाग र खिम्तीको चाहिँ पूर्ण रूपमा देखि बाहेक अन्य ठाउँमा हाम्रो सबै अन्धकार थियो। अहिलेको यस्तो जमानामा त्यस्तो परिप्रेक्ष्य र यो अन्धकार अहिलेको यो 21औँ शताब्दीमा आएर पनि त्यो अवस्थामा मैले मत माग्दै गर्दा म लगभग त 2 वर्षभित्र यो लिखुलाई म उज्यालो बनाउँछु। उज्यालो बत्ती सँगसँगै अरू पनि आउँछन्, तर मेन फोकस चाहिँ मैले यो उज्यालोको पार्ट चाहिँ म गर्छु भनेको थिएँ। त्यसलाई मैले लगभग पुरा गरेँ। हामी त अहिले सुरुमा छौँ, बल्ल 2 वर्ष भयो, तर 2 वर्षमा पनि यहाँहरूले मूल्याङ्कन गर्नुभयो होला। यो देशको सङ्घले गर्न सकेको काम हामी यस्तो अन्धकारमा हामीले चाहिँ बसेका जनता हामीले चाहिँ नि काया फ्ल्याट गरेर कम्तीमा चाहिँ उज्यालोमा हामीले बस्न यो 3टा वडा त 1 वर्षभित्रै गरेको होइन। तिलबुङको केही माथिल्लो भागदेखि नाग्दा पुरै, बिजुलीकोट पुरै, अब यसपालि हुँदा हुँदा दुरागाउँको त्यस्तो भूकम्पमा पनि हामीले गरेको, ताकि जनताले त्यो पत्याएकै थिएन। बत्तीमा केही समस्या आएको छैन, बलिरहेको छ नि होइन?
बत्ती त बल्दैछ।
छिटो अझै
सैपु गाउँमा नबली यहाँ हाम्रो दुरागाउँमा बल्छ भन्ने चाहिँ हामीलाई चाहिँ।
आश थिएन। अब एक खाले चाहिँ प्राधिकरणले सबै अब त्यो रुखहरू जति दायाँ बायाँका रुखहरू छन् अब काट्न सुरु गरेको छ।
विकासको पूर्वाधारको चाहिँ आधारभूत आवश्यकताको चाहिँ मेरुदण्ड यो विद्युत प्रसारण भएको कारणले त्यसलाई पनि हामीले यो वर्षभित्रसम्ममा लिखु तामाकोशी गाउँपालिकाको वडा नम्बर 1 मा हामीले केन्द्रीय विद्युत प्रसारण गरिसकेका छौँ।
चाहिँ यहाँ बत्ती थिएन, बिजुली बत्ती बाल्ने काम भयो। म जब निर्वाचित भएँ र निर्वाचित जब चुनावी लहरमा मैले आफैसँग प्रतिबद्धता दिएँ, यहाँ बत्ती बाल्छु।
बत्ती थिएन हामी कहाँ होइन। हामीले तपाईँको वडाभरिमा एउटा चाहिँ उज्यालो लिखु अभियान अन्तर्गत हामीले वडा नम्बर 4 मा पुरै हामीले बत्तीको काम गऱ्यौँ।
बिजुली पछिको दोस्रो प्राथमिकतामा सडक पर्न आयो। पालिकाको प्राय सबै भूभाग ग्रामीण क्षेत्रमा पर्दछ। केही वर्ष अघिसम्म किसानले उब्जाएका कृषि उपज बिक्री गर्न वा नुन तेल जिल्ला सदरमुकाम वा कम्तीमा धोबी बजारदेखि थाप्लो कुच्चिने गरी बोक्नुपर्ने बाध्यता थियो।
यो त अझ मेसिन लगाएर पो त्यति खन्नु, मान्छेले नै खन्यो भने त 2 लाखमा त्यो चोर कहाँ बनाउन सक्छ? सक्छ? 10 लाख पनि कुन
त्यसै कारण गाउँपालिकाले दोस्रो नम्बरमा राखेको सडकलाई केही वडाहरूले पहिलो प्राथमिकतामा नै राख्यो।
र तत्काल हामी निर्वाचित भइसके पश्चात यातायातलाई पहिलो प्राथमिकतामा राखेर चाहिँ सडक निर्माणमा, सडक स्तर उन्नतिमा चाहिँ जोड दियौँ।
यो पुनर्निर्माण अन्तर्गत पनि हाम्रो तपाईँको टोल टोलमा बालुवा गिटी जस्ता पुर्याउनु पर्ने कारणले गर्दा हामीले टोल टोलमा बाटोको व्यवस्था गरेका छौँ। भिरगाउँ, त्यसपछि धारापानी, रातमाटा, कलेरी सबै ठाउँमा हामीले सडक, धुले सडकको व्यवस्था गरेका छौँ।
कम्तीमा ट्र्याक्टरबाट ट्र्याक्टर छिर्ने बाटो चाहिँ गाउँ गाउँ टोल टोल बस्ती बस्ती हामीले पुर्याएर उहाँहरूले घरहरू जुन बनाउँदाखेरि जुन बोकेर बालुवा, बोकेर ढुङ्गा, बोकेर सिमेन्ट ल्याउनु पर्ने अवस्था रहेन।
पानी नपर्दा हिउँदामा सबैजनाको यहाँबाट दूरी धेरै माथि छ। लोप्रा भन्ने ठाउँमा यो दूरीले त्यहाँ भ्याउँछ, त्यहाँसम्म पनि हाम्रो बाटो पुगेको छ, खामडाँडा भन्छ त्यसलाई हैन। यतापट्टि पालिका जोडिन्छ, पालिकै जोडिएको छ र ठाउँ ठाउँमै बाटो पूर्वाधारका योजनाहरू हामीले त्यहाँ पुर्याएका छौँ। पहिलो प्राथमिकता हामीले त्यो नै दिएको थियौँ, त्यो पुरा गर्दैछौँ।
बिजुली र सडकपछि गाउँपालिकाको अर्को मुख्य प्राथमिकतामा जनतालाई सहज रूपमा खानेपानी पुर्याउनु हो। पहिलेदेखि नै कुवा लगायतका परम्परागत खानेपानीमा निर्भर जनतालाई भूकम्पले झन बढी प्रभावित पारेकाले खानेपानीलाई प्राथमिकतामा राखेर काम थालेको हो।
अहिले पनि हामीले खानेपानीको ठुलो समस्या छ। जस्तो कोटगाउँको माथिल्लो भेग अलिकति सुक्खाग्रस्त क्षेत्र छ। अब भूकम्पको कारणले गर्दा पनि धेरै पानीका मुहानहरू सुकेका छन्। सबभन्दा पहिलो प्राथमिकता चाहिँ हामीले नि अब खानेपानीको व्यवस्थापन गर्नुपर्ने छ।
कायापलट गर्नुपर्ने कुरा चाहिँ खानेपानीमा यहाँ हामीले चाहिँ अब एउटा डिपिआर पनि गर्न तयारी गऱ्यौँ। जस्तो दुरागाउँ बिचको चाहिँ सैपुको भागबाट एउटा पानीको मुस्लै ल्याएर यसलाई चाहिँ बृहत खानेपानी चाहिँ आम जनताको एक घर एक धारा हिजो हामीले चुनावी उसमा गरेको कुराहरू त्यो चाहिँ हामी गर्छौँ। यो 1-2 सालभित्रै अब यो बृहत खानेपानीको जुन एक घर एक धारा हामी गर्छौँ।
कृषि प्रधान मुलुक भनिए तापनि नेपालको कृषि व्यावसायिक होइन, निर्वाहमुखी मात्र छ, जसले गर्दा सामान्य जीविका त चलेको छ, तर आर्थिक उन्नतिका हिसाबले प्रगति शून्य बराबर छ। स्थानीय सरकारले यस्ता कमी कमजोरीहरूलाई केलाउँदै व्यावसायिक कृषितर्फ अगाडि बढाउने पहल थालेको देखिन्छ।
उहाँ जागिरे मान्छे अहिले कृषितिर चाहिँ अगाडि बढ्नु पऱ्यो भनेर उहाँले जागिर छोडेर आउनुभएको छ। यो वडामा मलाई जहाँसम्म लाग्छ उद्योगको लागि त्यो एउटा कृषि सम्बन्धी अगाडि पाइला चाल्ने उहाँहरूले हो। अनि उहाँहरूको ठुल्ठुलै प्रोसेस रहेछ के के हो, अहिले पनि तपाईँको 6-7 लाखभन्दा माथि नै लगानी गरिसकेको रहेछ उहाँहरूले।
गर्नै पर्ने त यहाँ चाहिँ बढी हाम्रो भनौँ न कृषि प्रधान देश, एक नम्बरमा हामी कृषकहरूले नै प्रोत्साहन हुने किसिमको चाहिँ कार्यक्रम ल्याउँछौँ।
कृषिमा पनि आमूल परिवर्तन, म पनि कृषककै छोरो हुँ। विशेष गरेर कृषिमा चाहिँ एउटा आमूल परिवर्तन गर्ने बजेट हामी यसलाई विशेष प्राथमिकतामा दिएर अब यसै बालीभरि पनि ल्याउँछौँ।
कृषि पशु तपाईँको त्यसै गरी यो व्यावसायिक प्लानसहित अगाडि बढ्नको लागि यो आर्थिक समृद्धिको निमित्त हामी व्यावसायिक हुन जरुरी छ। मैले यो लिखु तामाकोशी गाउँपालिकामा वडा अध्यक्ष भइकन मैले यहाँ एउटा हाटको व्यवस्था गरेँ। अहिले पर आइतबार हाट लाग्छ। त्यो हाटको स्टार्टमा जनताहरू बेच्न चाहिँ लजाउने, बेच्ने आइडिया नहुने, थोरै फलाउने सुरु भएको छ। अहिले 22-23 जनालाई हामीले चाहिँ मार्केटमा ल्याइसकेका छौँ बेच्नको लागि। र यो तिलपुङको सब आम जनता 4200 जनता छ, त्यो 4200 जनतालाई चाहिँ तिलपुङ कृषि बचत तथा ऋण सहकारी भनेर हामीले खोलेका छौँ यहाँ। र अब हामीलाई अहिले भूकम्पको घरले यो लोनको कुरा अलिक बढी आएको हुँदा हामीलाई अलिक व्यवस्थापन गर्न गाह्रो भएको छ। र त्यो व्यापारमा लाउनलाई पनि हामीले कृषि ज्ञान केन्द्र मार्फत तिलपुङलाई तरकारी ब्लक कार्यक्रम यसपालि पार्यौँ। र अब हामी पर घर पर टनेल, पर घर एउटा भैँसी एउटा गाई र डेरी सञ्चालन गर्ने अभियानका साथ सहकारीलाई नै म्यानेजमेन्ट गरेर हामीले त्यो कुरा अगाडि बढाएका छौँ। र अहिले 1800 जना चाहिँ सेयर सदस्य हुनुहुन्छ। 1800 मध्येमा 22-23 जना चाहिँ तरकारी बेच्न, चटपटे बेच्न हाटमै आउने भइसक्नुभयो। र 126 जनालाई चाहिँ ओडाले एउटा संस्थाको सहकारीमा उद्यमशीलता विकास तालिम, कसरी उद्यमशीलता बन्ने भन्ने बारेमा हामीले यो असारमा कार्यक्रम सकिसकेका छौँ। अब सबै हात हालेका काम सबै जनता व्यापारी त नहोला, त्यो मध्येमा स्याम्पलिङ गरेर हामीलाई 50 जना व्यापारी भयो भने पनि हामी अगाडि बढ्छौँ भन्ने हाम्रो प्लान हो। यो चाहिँ अलिक कठिन काम रहेछ। सडकमा पैसा हालेपछि सोलिङ गर्न, तपाईँको यो बाटो बनाउन सजिलो रहेछ, बत्तीमा हालेपछि काम गर्न सजिलो रहेछ, उपभोक्ता समिति बनाएर काम गरिदियो। यो चाहिँ आफै लाग्नुपर्ने, जनता आफै लाग्नुपर्ने, जनता व्यापारी हुनुपर्ने कन्सेप्टको वृद्धि गर्न, चेतनाको अभियान गर्न चाहिँ ओडालाई अलिक कठिन भएको छ। मलाई लाग्छ अब हाम्रो कार्यकालमा यो अभियानका साथ हामी 100मा 80 चाहिँ पुग्छौँ भन्ने हाम्रो प्लान छ। त्यो प्लान अन्तर्गत हामीले दुध डेरी तालिम सञ्चालन गरेका छौँ, त्यसका तरकारीको तालिम सञ्चालन गरेका छौँ, उद्यमशीलताको तालिम सञ्चालन गरेका छौँ, सँगसँगै हाटको छ। अब हामीले एउटा काम गर्न बाँकी छ, क्वालिटी उत्पादन र यसको मार्केटिङ व्यवस्थापन। त्यो चाहिँ हामीले सहकारीलाई जिम्मा दिएका छौँ र सहकारीले एउटा बोर्ड पनि बनाएको छ। त्यो बोर्डले हाटमा आएका वस्तु सबै किनेर कलेक्सन गर्ने र उसले तुरुन्तै मार्केटमा पुर्याउने व्यवस्थापन हामी गर्दैछौँ। यो आर्थिक वर्षमा हामी त्यो प्लान सक्सेस गर्छौँ।
व्यावसायिक कृषि उत्पादन बढाउन थोरै भए पनि व्यक्तिगत तथा सामूहिक प्रयासहरू भएका छन्। यद्यपि राज्यको पर्याप्त मद्दत नपाउँदा त्यस्ता प्रयासहरूले सार्थकता पाउन नसकेको किसानहरूको गुनासो छ।
हाम्रो चितवनमा दाजुभाइहरू छन्, त्यहाँ ती चितवनका दाजुभाइले गाई पालन गरेका छन्, माछा पोखरी गरेका छन्। त्यही देखेर अहिले यहाँ पोखरी पनि बन्दैछ। गाई पालनमा सन्तुष्ट छौँ, तर हामीले सहयोग कहाँबाट पाएनौँ। अलिकति राज्यले पनि हेरेन, गाउँपालिकाले अन्त अन्त त गरेछ, अब यसलाई लगानी गरेको छ यो फर्मलाई, के अरे माछा पालनलाई, हामीलाई त्यहाँबाट पनि छैन। फेरि यो डिडिसीले हामीलाई कम पैसा दिन्छ, भाउ दिएन यसले। हामीलाई समस्या अब यो घाँसको बिउको समस्या छ, दानाको समस्या छ। हाम्रो यहाँ यो भेटनरी नाम मात्रैको छ अहिले। यिनलाई बेला बेलामा यी चाहिँ ब्रोइलर कुखुरा जस्तो आउँदो रहेछन्। एउटा गाई ब्यायो, ब्याएर थुप्रो दुध दियो, त्यो ब्याउँदा नै भल बग्ने त्यो गाई दुधको। अनि त्यो बस्दाखेरि खुट्टा च्यात्तेछ, अनि त्यो गाई एक महिना बिरामी भएर मऱ्यो। अब त्यसको लागि यहाँ डक्टर छैन, याई गर्नु पऱ्यो, याई छैन। गोरु अब गाईले तिनवटाले गोरु खोजेको थियो, याईको सामान छैन। त्यहाँ एकजना लामा सर हुनुहुन्छ हाम्रो, पहिला ऊ पनि रिटायर भएको मान्छे। अब त्यहाँ पनि त्यो चिज रहन्छ, सिमेन्ट रहन्छ। अनि पारी एउटा जर्सी रहेछ, सानो सानो गोरु, त्यो लिएर लागु हुँदै भएन गाई चाहिँ। अब एउटा बहरको नि हामीलाई समस्या छ।
वडाले अहिलेसम्म गरेको छैन, हामीले लेखेर दिएका छौँ। वडामा छ, यो उसमा प्रदेशमा छ, गाउँपालिकामा छ, पठाएका छौँ, अहिलेसम्म सहयोग छैन।
नयाँ संरचनाले सरकार र किसान बीचको दूरी कम गर्ने अनि मिलेर उत्पादकत्व बढाउने पहल माछा पालनमा किसानलाई मद्दत दिएर थालेको देखिन्छ।
अब यसपालिदेखि हामीले कृषिमा यो माछा पालन, यो आय आर्जन गरेर चाहिँ यसलाई चाहिँ बजारमुखीकरण गर्नुपर्छ भनेर माछा पालनको लागि केही पैसाहरू वडाकै बजेटबाट हामीले छुट्याएका थियौँ र पोखरी पनि हेरिसक्नुभयो। त्यसलाई अगाडि बढाउने क्रम जारी छ। र कृषिमा अब नर्मदेश्वर एग्रिकल्चर फर्म भन्ने चलाउनु भएको छ। त्यो चाहिँ अब यसलाई पनि अगाडि बढाउनुपर्छ र यसलाई अलि विस्तार गर्ने हो कि भनेर हामीले सोचिराखेका छौँ। त्यो विस्तार चाहिँ यहाँसम्म नै गर्ने। अब हाम्रो अहिले खेम्तीमा चाहिँ के छ भने लगभग 150 उन्नत जातका गाईहरू छन्। 300, 350, 400 एउटा फर्मले दुध बेच्छ। एउटा त्यो नर्मदेश्वर एग्रिकल्चर फर्मले 250 लिटर दिनमा दुध बेच्छ। 500को हाराहारीमा अहिले पनि हाम्रो यो सेरोफेरोमा दुध बिक्री भइराखेको छ र यसलाई अलि बढी प्रोत्साहनका साथ अगाडि लाने भनेर हामीले प्रदेश सरकारसँग पनि अब यो फर्मलाई अगाडि बढाइदिनुहोस् भनेर प्रपोजल तयार गरिराखेका छौँ र यसलाई अगाडि बढाएर कृषि पशुपालनमा चाहिँ अब कृषकहरूलाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्धता भएर अगाडि लागेका छौँ।
निर्वाचित भए पछाडि एक नम्बरमा तपाईँको विद्युतको काम भयो, दोस्रो भनेको पूर्वाधारको कामहरू भएको छन्, अन्य अन्य कृषि क्षेत्र पनि केही कामहरू लगभग भएको छ।
कृषिमै निर्भर ग्रामीण जनताको उत्थान कृषिमा लगानी नगरी हुँदैन भन्ने कुरा गाउँपालिका तहमा मात्र होइन, वडा तहसम्मको बुझाइमा एकरूपता देखिन्छ। तैपनि कार्यान्वयनको पाटो भने निकै चुनौतीपूर्ण छ। यसैगरी दुर्गम अनि विकट भूभागमा छरिएर बसेका बस्तीमा नागरिकलाई स्वास्थ्य सेवा पुर्याउन पनि कम चुनौतीपूर्ण छैन। यद्यपि गाउँपालिकादेखि वडापालिकासम्म सबैले ती चुनौतीहरूको सामना गर्ने प्रयास थालिसकेका छन्।
हाम्रो यहाँ अत्यन्तै विकट ठाउँ, बाटाघाटाहरूले साह्रै समस्या परेका ठाउँहरू, म कुनै दिन यो जनताको एउटा जनप्रतिनिधि भएँ भने अथवा कुनै ठाउँ पुगेँ भने यहाँलाई चाहिँ एउटा म फ्रीको एउटा एम्बुलेन्स गर्छु र यो बाटोघाटाहरू चाहिँ गर्छु भन्ने एउटा मेरो त्यतिखेर सोचमा आयो। र मैले निर्वाचन पश्चात मैले एउटा यहाँ यो लिखु तामाकोशी गाउँपालिका जनतालाई मैले के देखेँ भने एम्बुलेन्स खरिद गरेर फ्रीमा गर्नुपर्छ। हिजो हाम्रो माथि केन्द्रको सबै तह मिलेर चाहिँ संविधान बनाउँदा पनि शिक्षा स्वास्थ्य जस्तो कुरामा फ्री गर्नुपर्छ भन्ने कुरा लेखेकै छ। त्यही कुराहरूलाई नजिर गर्दै र यहाँको जुन भौगोलिक विकटताको अवस्थाको जनताको मर्मलाई बुझेर अहिले एम्बुलेन्स पनि यहाँ चाहिँ एउटा फ्रीमा गरेको छ। त्यो पनि एउटा नमुना काम हो, त्यो जनताले पाउने, त्यो एउटा उसले पाउने एउटा अधिकारको कुराहरू भए भन्ने हिसाबको यो फेरि एम्बुलेन्स फ्री चाहिँ हाम्रो मन्थली, अब अलिकति राम्रो हस्पिटल मन्थली, त्यसपछि काठमाडौँसम्म पनि हामी फ्रीमै गरिदिएका छौँ। त्यो चाहिँ एउटा चाहिँ उहाँहरूले एउटा पाओस्। विशेष गरेर चाहिँ महिलाहरू सुत्केरी हुने क्रममा कति गाह्रो हुन्छ हेर्नुहोस् त। जस्तो अब यहाँ म एकचोटि मन्त्रालयमा गएँ, म धाएँ, यो कम्तीमा 30 सयको हस्पिटल बन्नुपर्छ भन्नको निमित्त अलिकति जग्गाको समस्या छ। त्यो जग्गाको समस्यालाई हल गरेर चाहिँ एउटा यहाँ यहीँ नै उपचार हुने हिसाबको हामी एउटा हस्पिटलमा स्वास्थ्यको क्षेत्र पनि आमूल परिवर्तन गर्नको निमित्त अझै यसलाई व्यवस्थित गरेर लाने।
अब स्वास्थ्यको क्षेत्रमा यहाँ प्रसुतिसहितको स्वास्थ्य थिएन। हामी अहिले यो पुनर्निर्माणबाट समन्वय गरेर एउटा प्रसुतिसहितको स्वास्थ्यको कल्पना गरेर हामीले जग्गा खरिद गरिसकेका छौँ र अब हामी स्वास्थ्यमा सुधार ल्याउन एक खालको कदम अगाडि बढाउँदैछौँ।
अलि ठुलो भूभाग छरिएर बसेको बस्ती भएको कारणले यसलाई दुई पार्टमा स्वास्थ्यको चाहिँ पहुँच अत्यन्तै कम पाउने भएको कारणले यसलाई दुई भाग गरेर चाहिँ स्वास्थ्य इकाइ केन्द्र स्थापना गर्ने लक्ष्यका साथ हामीले भवन तयार पारिसकेका छौँ। यो चाहिँ विशेष गरेर वार्ड नम्बर 2, 9 चाहिँ नि अलिक छरिएर बसेका अनि माथि माथि बसेका भेगलाई चाहिँ नि सहज ढङ्गबाट चाहिँ पहुँच पुगोस् भन्ने किसिमले हामीले स्वास्थ्य क्षेत्रलाई त्यसो गरेका छौँ। र साथसाथै विभिन्न छुट्टै छुट्टै रहेका टोल टोलमा चाहिँ प्रत्येक महिनाको एक दिन चाहिँ नि गाउँघर क्लिनिक सञ्चालन गरेका छौँ। त्यसरी स्वास्थ्य इकाइ भवन पनि स्थापना गरिसकेका छौँ। अब आगामी वर्षबाट स्वास्थ्य इकाइ भवनमा स्वास्थ्य सेवा सञ्चालन गर्ने गरेर हामी त्यो थालनीमा छौँ।
गाउँपालिकाले महत्त्व दिएको अर्को पाटो चाहिँ शिक्षामा सर्वसुलभता र गुणस्तर वृद्धि। संविधानले नै माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहले व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी दिएकाले पनि यो पालिकाको दायित्वभित्र पर्न आयो।
हाम्रो भौगोलिक हिसाबले यहाँका बालबच्चाहरू घाममा पनि पसिना काटेर हिँडेका छन्, खुट्टामा चप्पल छैन, एउटा कुनै गाडीको व्यवस्थापन छैन, एउटा खाजाको व्यवस्थापन छैन। त्यसलाई आमूल परिवर्तन ल्याउने गरेर जस्तो शिक्षा पनि अब कतिपय थोरै विद्यार्थीहरू भएका, धेरै शिक्षक भएका ठाउँहरूमा मर्ज गर्नुपर्ने होइन, त्यसलाई मर्ज गरेर चाहिँ त्यसलाई व्यवस्थित गर्नुपर्ने।
शिक्षाको अवस्था चाहिँ अब हामी कहाँमा जम्मा पुरानो हाम्रो 5वटा वडा हो, त्यसमध्ये हाम्रो 5वटै वडा विद्यालयहरू छन्। अब दुईवटा मावि नजिक नजिक छन्। अब अहिलेको स्थितिमा तपाईँको विद्यालय छन्, विद्यार्थीको सङ्ख्या असाध्यै कम छ। अब अहिले धेरै मान्छेहरू, अहिले जनसङ्ख्याको दर पनि कम नै छ, त्यो हिसाबले पनि विद्यालय अनुसार अब विद्यार्थीहरू छैनन्। दुईवटा मावि अलिकति मर्चिङ गर्नुपर्ने अवस्थामा छन्। अब 20 मिनटको फरकमा दुईवटा माविहरू छन्। त्यो हामीले अब मर्चिङ गर्ने प्रोसेसमा पनि हामीले अब कुरो अगाडि बढिरहेका छौँ।
मेरो वडामा अहिले 8वटा विद्यालय छन्, आधारभूत, प्राथमिक र मावि गरी हैन, 3वटा मावि विद्यालयहरू छन्। त्यसलाई अब सबै विद्यालयहरूको कन्डिसन हेर्दाखेरि अब निजी स्रोतबाट पनि कभर गर्नुपर्ने अवस्थाहरू रहेका छन्। शैक्षिक परिणामलाई हेर्दै गर्दाखेरि अब उत्तम पनि छैन, खत्तम पनि छैन हैन, मध्यम खालको चाहिँ पठन पाठनका गतिविधिहरू चलेको देखिन्छ र सबै विद्यालयहरूलाई निजी स्रोतले कभर गर्नुपर्ने यसरी चलेको छ।
अब यहाँको सचिव उपसचिव पनि भए, अधिवक्ता पनि छन् यो मेरो वडाका, तर त्यति साह्रो सुधार छैन। यहाँ तामाङको बाहुल्यता बढी छ। अहिले यहाँ एउटा मावि छैन, दुईटा 8सम्म सञ्चालन भएको आधारभूत विद्यालय छ, एउटा प्रावि भनौँ कक्षा 3 कक्षा 5सम्मको आधारभूत विद्यालय छ। यहाँ माविको जरुरत छ, ठाउँ पनि अलिकति कोल्टो कोल्टो, त्यसको लागि हामीले पहल गर्छौँ। त्यसैको लागि पनि म यो वडा कार्यालय चाहिँ यो ठाउँमा राखेको हो। यो अस्थायी हो, हुन चाहिँ अस्थायी भने यहीँ राखौँ है, यहाँको मान्छेको अलिकति चेतना अभिवृद्धि हुन्छ भन्ने हेतुले हामीले यहाँ राखेको।
भौगोलिक विकटता र विकासका पूर्वाधारमा कमजोर भए तापनि लिखु तामाकोशी गाउँपालिका प्राकृतिक स्रोत साधनमा भने कोही भन्दा कम छैन। स्थानीयवासी पाका पुस्ताको भनाइलाई पत्याउने हो भने यहीँका खानीबाट निकालिएको तामाका माना, पाथी लगायतका भाँडाकुँडा अझै चलन चल्तीमा छँदैछ।
हजुर, साङपाथी माना यहीँ काङबा गाउँमा नै खानी पर खोला, खानी खोला भन्ने खानी रहेछ, त्यहीँबाट चाहिँ यो तामा निकालेर यस्तो पाथी बनाएको हाम्रै निकालेको रहेछ, बनाएको रहेछ।
माना। हजुरबाउको ती फेरि सो होला।
हामीले चाहिँ देख्न मात्रै पाइयो। अब खानीमा भने नि देख्न पाइयो। त्यो अब सुरुङहरू नि सबै पुरिसकेको रहेछ अहिले, त्यही सुरुङबाट चाहिँ निकालेको त्यो परबाट यो तामा भनेर चाहिँ हजुरबाले हजुरआमाहरूले कुरा गर्नुभएको।
वदर नाना बुरिङ जुग मला च्याङ भन्यो। गब्लो।
हामी
यसको बारेमा यहीँ नजिकै खानी खोला भन्छन्, अहिले त्यसमा लगभग ढुङ्गाले पुरिसकेको छ। म पनि एकचोटि पुगेँ, त्योभन्दा माथि सडक रोड छ, रोडबाट आउनु जाने मेरो बाटो त्यही हो। अनि त्यहाँबाट निकालिएको पाथी मानव भन्छन्। अब यहाँ अघि पनि हजुरहरूलाई अलिकति देखायौँ होइन, यो त्यहीँको हो भन्ने कुराकानी छ। पहिला पहिला निकालेका मान्छेहरूले यो तामा खानी भनेर नामै तामा खानी भएको छ होइन। बिजुलीकोट पहिला त बिजुलीकोट भनिन्थ्यो, अहिले वडा नम्बर 3 काङबा भनेर राखिएको छ। यो बिजुलीकोटकै 3 नम्बर वार्ड पर्थ्यो पहिला, साबिक बिजुलीकोट गाविस। यहाँको खाने चाहिँ मुख्य यही नै हो, यो मेरो वडामा भनौँ न, खाने चाहिँ यही तामा खानी। अब यसको अनुसन्धान चाहिँ गर्नुपर्ने नै भएको छ।
यो भनेर त पुस्ता पुस्तालाई बसिन्छ चिनो।
दुवैतर्फका लिखु र तामाकोशी किनारदेखि चिसो पहाडको चुचुरोसम्म अग्लिएको भूभागमा फरक फरक खनिज लगायत औषधिजन्य वन पैदावारको स्रोत पनि लिखु तामाकोशीमा पाइन्छ।
जसको उपयोगमा ध्यान दिन सके आम्दानीको बाटो फराकिलो बनाउन सकिन्छ। विभिन्न जातीय समुदायको मिश्रित बसोबास रहेको लिखु तामाकोशीमा सांस्कृतिक विविधतायुक्त सम्पदाहरूको पनि कमी छैन, जसको संरक्षणको जिम्मेवारी पनि अब स्थानीय सरकारको काँधमा आएको छ। संविधानले नै तीन तहको सरकारमध्ये एउटा सरकारको जिम्मेवारी दिएपछि विकास निर्माण र जनताको सेवा सुविधाको विषय मात्र हेरेर पुगेन। जनताको सबैभन्दा नजिक भेटिने स्थानीय सरकार भएकाले सामाजिक मेलमिलाप अनि न्याय अन्याय हेर्ने दायित्व पनि स्थानीय सरकारकै रह्यो।
न्यायिक समितिमा अहिलेसम्म हाम्रो गाउँपालिकामा हामी निर्वाचन भएर आए पछाडिका दिनहरूबाट 56वटा उजुरीहरू परेका छन्। 56वटा मध्ये 49वटा हाम्रो मेलमिलापको माध्यमबाट त्यो केस फैसला भइसकेको छ र अरू बाँकी चाहिँ पत्र चार्ज गरेको छ, अरू बाँकी फर्सुट गर्न बाँकी छ। अरू अब यो हिंसाहरू, महिला हिंसा, लैङ्गिक हिंसाहरूको बारेमा पनि विशेष गरी उपाध्यक्षले ध्यान पुर्याउनु पर्ने भन्ने खालको छ र त्यसमा कार्यक्रम बनाएर हामी अगाडि नै बढेका छौँ। केही केही कार्यक्रमहरू पनि भएका छन् र अरू धेरै काम गर्न चाहिँ हामीलाई अलि मानव मेन पावरको अभाव छ, किनकि हाम्रा शाखाहरू व्यवस्थापन गर्न सकेका छैनौँ। शाखाहरू व्यवस्थापन नभएपछि हामी निर्णय त गर्छौँ, कार्यान्वयन गर्ने पाटो अलि फितलो भएको छ। कार्यान्वयन गर्नलाई यो कर्मचारी समायोजन भएर आउनुपर्ने, समायोजन भएर आइसक्नु भएको छैन। जस्तै महिला तथा बालबालिका शाखाको यहाँ कर्मचारी नै हुनुहुन्न, कृषि पशुको शाखाका कर्मचारी नै हुनुहुन्न। त्यस कारणले गर्दाखेरि नि हाम्रा कामहरू सबै काम समानान्तर हिसाबले जानुपर्ने, समानान्तर हिसाबले अलिक कम गएको अवस्था पनि छ।
झन्डै 20 वर्ष जनप्रतिनिधिविहीन भएर बसेका गाउँघरले आफ्नै सरकार चुन्ने मौका पाएपछि उत्साहित नहुने त कुरै भएन। नयाँ संरचना, नयाँ सरकार, गर्नुपर्ने कामहरू धेरै छन्, तर पर्याप्त स्रोत साधन र जनशक्ति नहुँदा चुनौतीहरू त कति हो कति।
हरेक कुराको चुनौती। तर मैले कसरी लिएको छु भन्दा सजिलोमा त जसले पनि गर्छ, सजिलोमा काम गर्न त जसले पनि गर्छ होइन। र अर्को चुनौतीकै बेलामा हामी निर्वाचित भएका हौँ, हामीलाई थाहा थियो नि यो देशले चुनाव गर्दै गर्दा सबै कर्मचारीको समायोजन, सबै कर्मचारीको व्यवस्थित गरेर चुनाव त गराएको त होइन। त्यस कारणले यी कुराहरूलाई चाहिँ नि मध्यनजर गर्दै होइन, उहाँहरूको आवश्यकताको पहिचानहरूलाई विकास गर्दै लैजानेछु। त्यस कारणले गर्दा चुनौती धेरै छन्। यो दुई वर्षको अन्तरालमा धेरै कुराहरूको सङ्घर्ष गर्दै गर्दै धेरै कुराहरूको अनुभव मैले लिइसकेको छु। कतिपय कुरा सिक्दै पनि जाने हो, सबै कुराहरू सिकेको हुँदैन, सबै कुरा जानेको हुँदैन। चुनाव हुनुभन्दा अगाडि नै सबै कुरा त मैले पनि जानेको होइन नि। अहिले चाहिँ सबै कुराहरू स्थानीय सरकार बनेको सबै कुरालाई समेटेर आवश्यकताको पहिचान गरेर जनतालाई निकास दिनुपर्ने ठाउँ चाँडो होस् है, सिंहदरबार पुग्नु नपर्छ है, यो स्थानीय सरकार चाहिँ फेरि त्यस्तो नहोस् है, त्यो अनुभूति हामीलाई जनतालाई गर्नुपर्छ भन्ने खालको भाव र सोच चाहिँ बोकेको छु। अहिले जति गरेँ त्योभन्दा अझ राम्रो गर्छु। त्यस कारणले यो स्थानीय सरकार अझै मजबुत हुन्छ